पठाउनु नि, अर्का छोराछोरी त भेडा बाख्रा हुन्, ऋण नदिने दिन दिने अरे, लाज शरम छैन। जनार्दन शर्मालाई भनिदिनु, आफ्नो छोरा र छोरी चाहिँ अमेरिकामा पेट्रोल पम्प खोलेर होइन, डिपार्टमेन्टल स्टोर खोलेर राख्ने होइन, अनि अर्का छोराछोरी बेचेर यिनीहरू पैसा खाने धेरै दिन छैन।
तपाईँले मेडिकल कलेज पाइसक्नुभयो, अब ऋण चाहिँ तिर्नुहुन्छ त त्यसो भए?
अनि मैले ऋण तिर्दिनँ कहिले भनेको थियो भाइ? ऋण तिर्नुपर्छ, तर 7%मा लिएको 18%मा होइन। कुरा बुझ्नुभयो?
तपाईँको स्ट्यान्ड चाहिँ त्यही रहन्छ?
मेरो स्ट्यान्ड त्यही हो। मैले ऋण तिर्नु पर्दैन भनेको जसले गरिबले तिर्न सक्दैन त्यसलाई मिना गरौँ भनेको। तपाईँले तिर्न सक्नु भएन भने नि हामी सबै मिलेर तपाईँको मिना गरौँ भनेर भनेको। तपाईँहरूले मेरो भावना बुझ्नु भएको छैन।
अब मोदीको शपथ ग्रहणमा प्रधानमन्त्री प्रचण्ड जाँदै हुनुहुन्छ नेपालबाट, तपाईँ पनि जाने चर्चा छ, के हो यो कुरा?
म जाने चर्चा त्यस्तो त चर्चा हुन्छ, त्यो म जाने कुरा होइन।
हिजोबाट छानबिन समितिको औपचारिक बैठक बसिसकेको छ।
म यहाँ यसो लाग्छु।
के होला सहकारी ठगीको के होला यो?
कुन सहकारी ठगीमा? केही पनि हुँदैन, केही हुँदैन। सहकारीको पैसा नि मैले भनिसकेँ अस्ति पनि, तपाईँहरू ल्याइदिनु हुँदैन हाइलाइट गरेर। सहकारीको पैसो भनेको अब सिबी लामा पक्राउ खायो होइन अस्ति, ऊ 5 वर्ष पसेपछि नि त्यो पच्छ। सुधीर बस्नेतको पच्यो, इच्छाराज तामाङको पच्यो, सबैको पच्छ। रवि लामिछानेलाई पनि लगेर 2 वर्ष थुनेपछि नि रवि लामिछानेले पनि तिर्नु पर्दैन, कसैले पैसा तिर्नु पर्दैन, गयो तिनीहरूको पैसा।
सकियो।
कानुनै त्यस्तो बनाएको छ उनीहरूको लागि, कानुनै उनीहरूको लागि बनाएको छ। अनि सहकारीको के अरे त्यसको नाम, त्यो ठगीको त्यो गर्ने जीबी राई अब अलि दिनमा आएर बस्छ जेल, 2 वर्ष 5 वर्षको ठाउँमा 2.5 वर्ष बसे पुगिहाल्छ।
जीबी राई।
अनि यो बाटोमा त्यही भएर यो बाटोमा हिँड्नलाई आउनुहोस् मसँग, हामी एक भएर लडौँ, यो व्यवस्था परिवर्तन गरौँ, तपाईँहरूको पैसा राज्यले जिम्मा लिएर तिर्नुपर्छ, फर्काउनुपर्छ भनेर।
कङ्ग्रेस पनि लचक भएको।